पहिलोचोटि ट्र्याक्टर चलाएर नि अनुभव गरियो। एउटा ढोर्छ कि अनि के अरे?
तपाईँहरूले देखे त भने।
त्योभन्दा हड्डी भएको भने के भने अरे?
हड्डी।
हड्डी। कतिवटा बुढी छोडेर तिमीले? कलाएर ए जता नि मकै, जता नि मकै। ओ आकाशबाट पानी झरर परेछ उहाँ। हेलो नमस्ते साथीहरू, ल हरिदिदी तपाईँ पनि हेलो भन्नु।
हेलो।
अनि आज चाहिँ हामीले दुईजना थुम्से बोकेर चाहिँ मकै भाँच्न आउँदैछौँ कि है। त्यहाँभित्र मैले अरू पनि लुकाएको छु क्या, त्यो साथीहरूलाई देखाउनु भने चाहिँ जो दुधे च्याउ तपाईँ लिएर जानु, तपाईँलाई ठिक्क हुन्छ। अनि आज चाहिँ हामी मकै भाँच्ने कार्यक्रम छ हरिदिदीकै, हामी हाम्रै होइन। मैले यहाँ च्याउ देखा भएर चाहिँ होइन, दुधे च्याउ मारिदिन्छ।
च्याउ त
अनि यहाँ देख्न सक्नुहुन्छ दुधे च्याउ है।
होइन।
ए यहाँनिर क्या यिनीहरू यहाँ लुकाएर राखेको क्या, मैले यिनीहरू लुकाएर राखेँ।
बरा नाभिन्छ अरे।
कता गयो अरू नि? ए ए ए ए
केही नि बासा छैन होइन यो त।
अनि कता
यो खाने च्याउ होइन भने।
खै ल्याउनु, कहिले भने खान्छ होइन भनेर भने।
केही नि बासा छैन।
यस्तै विधि दुध निक्लिया त के के दुधे च्याउ हो क्या भने बास आउँदैन, दुध च्याउ पोथी च्याउ हो, बास आइरह त बाँच्नु त।
होइन, बास आउँछ।
ल हरिदिदीलाई राम्रो कुरा गरेको छु।
बासै आएन।
तपाईँको नाक त्यसै हो नभएको। अनि यति च्याउ भए पनि टिप्दी कि मैले यो अरूले देख्छ भनेर छोपेर राखेँ क्या मैले अस्ति। योभन्दा अलिक ठुलो नि भेटाएको थिएँ मैले, अनि त्यो एउटा मात्रै भए भएर छोडिदिएको, यो बढिहाल्यो भने त बढेको रहन्छ है तेरिका। जस आउँदा आउँदा बाटैमै च्याउ भेट्यो साथीहरू। अब उम्रिन्छ उम्रिहाल्ला, फेरि हिजो पुर्ने नि भएको थियो नि त। अनि च्याउ चाहिँ वा ऊ लड्यो बाबै खोइ छ होला यो खोजौँ त।
होइन,
हामी चाहिँ च्याउ खोज्दै हो।
जाम पानी आयो बल्ल।
खै छैन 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 छैन।
बास
बास्ना आएको छैन अहिले। अनि दुध सुकेपछि कस्तो बास्ना आउँछ? कस्तो कैता बास आयो। यता वरिपरि नि उम्रेको थियो कि है, धेरै न उता नि। ल सो साथीहरू, हजुरहरूले चाहिँ बाटबाटै हामीहरूले चाहिँ अब च्याउ टिपेको देख्नु भयो नि, त्यही पनि धेरै यति। त्योभन्दा सानो नि थियो नि त अर्को, खै त त्योभन्दा पनि सानो नि छ नि अझै, लुकाएर राखेको क्या यो अझै। अलि ठुलो भयो भने तपाईँलाई एक छाक पुग्थ्यो नि, अलि ठुल्ठुलो भएको भए त। त्यही हो, हामी चाहिँ जाँदै गर्छौँ, हजुरहरू हेर्दै गर्नु होला। आज चाहिँ खेताला टन्नै छ होइन, मकै भाजेर टक्क ट्र्याक्टरमा लोड गरेर लिएर आउने हो। अब भरे हेरौँ के हुन्छ। ल म चाहिँ यहाँ एक्लै भाँच्दैछु कि होइन, हाम्रो नि खेताला त आउनु टन्नै आउनु हो, तर अहिले चाहिँ बिहानमा म एक्लै आएको, मोबाइल सामान नमिलेर मारी दाँताले टोकेर मकै भाँच्दिएँ। मैले चाहिँ यहाँ यति अनि उता माथि राखेको छु, यहाँ चाहिँ यति भाँचेँ होइन। ऊ यो सर्लक्क यसरी लाएर यसरी यसरी भाँच्दै गएको म चाहिँ उतापट्टि। यति हो यहाँ चाहिँ। मकै भाँचिरहेको हरिदिदीले बोला बोला गरेर काम छैन, उनीहरू भ्याउनु लागिसक्यो। आइज त आइज, आइज त आइज भने भने गरेर बसिरहनु भएको गुरु गुरु काम छैन क्या, उसको भ्याउनु लागिसक्यो रहेछ।
अब हाम्रो नि अलिकखेरपछि त खेदा लाउँछ, खेदा लगाएपछि हाम्रो नि भ्याइन्छ, अहिले पो नभ्याइने। विमला दिदी र सरिता दिदी चाहिँ ओसारिरहनु भयो है मकै अघिदेखिको। अनि हाम्रो जमुना ठुलो मम्मी चाहिँ उहाँ भारी हाल्नु भयो है, देख्न सक्नुहुन्छ। अनि उहाँ जेठी सासू र कान्छी सासू, जेठी सासूले आलु लगाइरहनु भयो। हेलो, बोक्ने डल्लीहरू कति भारी बोको? बिर्स्यो। 14 भारी? ल गनेर आउनु, त्यहाँ पुगेन नि तपाईँले थपिदिनु पर्छ फेरि त्यहाँ। ल हाम्रो चाहिँ यहाँ सर्लक्क लाएर ए जता नि मकै, जता नि मकै। यसरी त ओ मधु काकी, यसरी त पराल पो राख्थ्यो है हामीले, यसपालि त मकै मकै राख्यो भने। गन्यो? हाँ? हो र? ए भनेपछि 12 बोरा। ल ल हजुर।
दम पर्दैन त मकै देखेर त।
अँ त नि, अब ट्र्याक्टरै भरि लोड गर्दा त जिल परिहाल्छ नि।
खेपिदिने मान्छेहरूले फेरि ल्याऊ ल्याऊ हामी नै रोप्छु अब भन्नु बेर लाग्छ।
भन्न नि बेर लाउँदैन।
मेरो त आफ्नो आफ्नै हो, यो चुमीको त बुढाबुढी भएका नि, छोराहरू विदेश छन्।
सक्दैन भन्नु न।
अब के रे जेठ हकलाले खोज्यो भए त्यो अर्कोले खोजिन बेर छैन।
हकलाहरूले खोस्यो भने
ए हर दिदीको नि यसपालि त यत्रो छ छ बोरा यामा, यत्रोवटा नाम हर दिदीको यत्रोबाट। अनि?
भनिरहेको थियो शारदाहरू अनि त्यो सोभिता दिदीहरू भनेको थियो।
के? मकै मधुको राम्रो छ भने।
यत्तिकै मकै पातलो बोट भइकन नि।
अनि भइहाल्यो नि, राम्रो छ त मकै अनि।
यत्रो पुड्को त भरिलो अनि।
अनि अनि
मैले फालिदिएको त म त टिपेर ल्याएको फेरि।
हर दिदीको असम्म नभएको मकै यसपालि भयो, जब तिनवटा गरामा यत्रो, एउटा गरामा दुई बोरा भएछ है, होइन? तपाईँको जिग्रीले सुन्दै सुनेन, पत्याउँदै पत्याएन। हरि दिदी, हरि दिदी आएन भने चाहिँ फाटै अन्त के अरे शून्य हुन्छ भनेर अघि नै जमुना ठुलो मम्मीले भन्नुभएको थियो कि, त्यस्तै हो। हजुर, सबैजना आयो त नि, हेर्नु न। तपाईँ कहाँ जान? किन पछ्यायो हामीलाई? किन पछ्यायो हामीलाई क्या भने? यामा। ए सबैजना आएछ त पछि पछि, अत्तेरिका।
हाम्रो मम्मीलाई यस्तो आकाशबाट पानी झरर परेछ उहाँ।
अलिअलि
सिमी भूमिलाई दिनुभयो भएन।
जाने बेला बिहानमा खाएर अनि अघिल्लो दिन खाएर भोलिपल्ट गएको म त बिरामी हुन्छु
अन्त पचाइयो 20वटा अन्डा।
के भने अरे? के भने फेरि भन्नु त? अब बुढा खानाले त खान्दिने नि, ताकत आउने कुरो तपाईँ तर्नीले खानिदिने हो त।
तिमीहरूलाई खान देखाइन र? कति थोक खाइसकेको तिमीहरूले?
आजभोलि दोस्रो खाऊँ भने नि कोही नि मान्दैनन्, जम्मै हुँदैन।
अब अहिले त काम छ, कहाँ जम्मा?
पोहोर भयो परार एक वर्ष त 15,000 दिन खाएको थियो।
त्यति यहाँ र हाल्न सक्छ नि त भनेकै गर्छ।
हिलाउन जानु मन नलाग्ने त्यही भएर।
अहिले पो पिठो टाठो रहेछ त।
के लाग्छ अरे हर दिदी? सबैको विश्वास लाग्छ, मेरो भर लाग्दैन अरे।
रौसी हालेर दिन्छन् कि, त्यही भएर भर लाग्दैन।
दिन्न, दिन्न।
सबैको भर लाग्छ।
मैले त आजभोलि रौसी खान छोडे, कोखा हो मैले त।
अँ, कोखा हो। कोक हालिदियो मैले नि।
रौसी खाने होइन म त।
खान्न नि।
त चिसो खाने हो धेरै जसो।
छोडे हारसान बाबुले त रक्सी छोडिसक्यो, उहाँ कोखा अनि कालो छ अनि।
तिमी जस्तो जडे होइन म त।
जाँड हालेर रौसी हाल्दै जस्तो लाग्छ मलाई हो। यहाँ।
हो भन्न हो।
बाबा,
कसले रौसी हान्ने होला है?
के थाहा त भने तपाईँको बुहारीले।
रौसी नखाने होला फेरि।
सुन्नु न त, अलिअलि गन्ध आए जस्तो छ।
अब दोष म बुहारीले लगाइदियो। अघि नै त्यो राजकुमारहरूले खाएको थियो रक्सी, त्यही धोएर राखेको गिलास हो।
यो गिलास?
अँ।
कस्तो खाँदैन, के अरे, ऊ नगरेको त गन्ध नि नजाने गरेर धोआ हो त।
मैले पखाले हो है। तिमीलाई तिम्रो अन्धेर राख्ने हो।
अनि? ल, आज त म बहुत खुसी छु, किनभने मकै पनि ओसारेर आज त ढोड पनि भ्याइने भयो, क्लियर गरेर जाने भने हन् टोलीहरूले। छरीमा बसेको रे यहाँ यतापट्टि घाममा आउनु चाहिँ होइन। सरिता दिदीले त ऊ त्यहाँ अझै छरी हालेको रे। ओहो, यसरी गर्नु न, यसो सफल भएन यसो। त्यसो गर्नु ल। मखाने पानी हो। र के विधि घाम लाग्यो अहिले त यामा। तर आज चाहिँ पानी परेन, सबैभन्दा राम्रो कुरो। फेरि ढोड पनि झिकेर भ्याइयो।
भ्याएको छैन है।
ठुल मामी, के गुनासो लाग्यो तपाईँलाई भनिदिनु ल। अघि नै के गुनासो पोखाएर ठुल मामी? केही ल होइन?
नसक्ने भएर नि टाढा पुऱ्याएर।
ढोड त दुई हातले खन्नु पऱ्यो अनि बोक्न त नि आउँछ कि।
ल भगवान, मसराङ्गीको वीरलाई के बोला हो, के पुगेन? ल धुपधार गरिदेऊ है सानो। ऊ, ऊ, ऊ। मसराङ्गी सन्तान तपाईँहरू नछिटो धुपधार गरिदिनु। केमा चित्त बुझेन वीरलाई? घाम बढी भयो कि के बढी भयो? ल। होइन, कोखा हो। कोकले वीर निकाले जस्तो छ है। गर्नु न, कि ससुरा चाहिँ बाक गराउने हो? म काट्दिनँ, तपाईँले जे भने म त्यही हालिदिन्छु, म केही काट्दिनँ, सबै रेकर्ड छ मसित। हो। ओ, एउटा गरा त एक्लैले भ्याइदिनु रहेछ ल।
आफू किन तान्ने भने?
कता हो? छोराले फोन गरे हो? वीर थके मार्ने बेला भयो। पसिना।
आउनु आउनु आउनु, म छरी बनाइदिन्छु, आउनु। फेरि हामीले गाल पायो भने के हार्ने?
बोल्न सास फेर्नलाई गाह्रो हुन्छ।
साँच्चै वीर बौला जस्तो छ। सुनै छैन र कानमा लगाएको त के अनि? यो चाहिँ मलाई राखिदियो ठुलो मामी। ल ल ल ल, म हट्छु। यहाँ वीर बौलाएर हैरान छ।
एउटा ढोड काटेर।
वा, हुन्न त्यसरी त। कहाँ म यहीँ छु। ल बस्नु, ल बस्नु। के खन्ने हो यहाँ नि? यहाँ खन्ने हो? ए, सास, आमामामा। कस्तो लागिरह? सुन पानी छर्न पर्दैन? सुन त उइसँग रहेछ।
पानी भए म छरिसक्थेँ कि पानी छैन।
पानी त मसँग छ, सुन पो छैन त। सबै मोती मोती मात्रै लाग्छ आफू त।
डायमन्ड रिङ।
कोही हिरा लाग्छु, कोही मोती मात्रै लाग्छु। तातिने गरी काम गर्नु भएन नि, तातिन त।
एउटा ढोड।
एउटा ढोड चाहिँ के अनि के अरे?
सानो बाबुलाई भने मैले।
मलाई लगाइदियो।
तेरो बना। त्यो कोदालो दिन्छु यहाँ हो। ले न, के भयो त, म खनिदिइहाल्छु।
अल्झाको अल्झाइ, किन अल्झा भने?
त्यो कोदालोको दाँतै हेरे होइन।
त्यो तर उयो एकपट्टि चौटेर होइन क्या।
हरिको कोदालो सजिलो। हरिको होइन यो?
हो, हरि दिदीको। ल, सर्लक्क लाएर ड्याङ्ग लाएर भ्याइयो। आज चाहिँ सानो सिनित्तै भयो हाम्रो खेत चाहिँ टक्क लाएर होइन, सफा भयो सफाइ। सरिता दिदी, भारी आज दिनभरि छोडेन है। अनि के अनि भारी त बोक्नै पर्ने। ल, हाम्रो मकै चाहिँ यो ट्र्याक्टर भरियो होइन, ट्र्याक्टर भरियो, ट्र्याक्टर। राजकुमार, बोला त तिमी।
हेलो, के छ?
बोल न, बोल, बोल, बोल त। तिमी होइन, तिमी तोते तोते तरिकाले बोल्छ नि त, बोल न। हड्डी, अघि हड्डी भएको भने के भने अरे?
हड्डी।
हड्डी। फेरि भन।
हड्डी।
हड्डी। दियो सरिता दिदी, हड्डीलाई हड्डी।
बरु राम्रो हड्डी भनिदिन्छ।
हड्डी।
रक्सीलाई नि?
रोक्सी।
रोक्सी त राम्रै बोल्दो रहेछ त फेरि। खाने चिज भएर होला। उहाँ मम्मीहरू चाहिँ माथि चढ्दै हुनुहुन्छ। तपाईँहरू त जानु, म त बुढासँग जाने हो।
तपाईँहरू ढोकामा बस्नु न, हामी झ्यालमा बस्छौँ।
तपाईँ उहाँ बस्नु, उहाँ। तपाईँले जलपानी नलाइदिए अड्केर बसिरह यिनीहरूलाई।
हाम्रो त रोक्सी खाने हो, रोक्सी।
हड्डी भएको मासु खाने नखाने? गिलास त त्यहाँ थुम्से बाबु, त्यहाँ गिलास हेरिदिनु त। दुईटा गिलास।
त्यहाँ गिलास ल्याउनु न, रोक्सी खानु पऱ्यो।
मासु नि, हड्डी भए मासु।
भए पनि खानु है।
खै अरूको चप्पल भेटेन त्यसरी राख्नलाई? तपाईँको मात्रै हो।
उनको त उता पठाइसक्यो।
हाम्रो रक्सीको लागि।
कच्याले गर्नु न। खै कच्या, हँ? तिमीले चाहिँ रक्सी नखाएर बडो उ गर्यौ, घात गर्यौ। तिमीलाई के भएर रक्सी नखाऊ?
त्यहीले बिग्रियो अनि।
यिनीहरूको कहिले आउने, त्यो खानु पर्दैन भन्ने दिमाग।
गिलास खाएपछि आउँछ।
गिलास खाएपछि आउँछ।
बरु रक्सी खान ए के अरे घरको बुढी छोड्ला, तर रक्सी छोड्दैन यिनीहरूले।
हो? कतिवटा बुढी छोडेर तिमीले?
तिनवटा।
अहिले भिडियो गराएर तिनवटा अरे, पाँचवटा भन्थ्यो।
तिनवटा? तिनवटा जम्मा छोड्या तिमीले?
तिनवटा छोडे, एउटा सँगै छ।
एउटा सँगै
छैन, चारवटा भयो।
भनेपछि एउटा बुढी नि होइन, चारवटा बुढीमा।
अहिले एउटा पनि छैन।
अब ल्याउनु ह?
रक्सी बिनाको जिन्दगी कल्पनै गर्न सकिन्न।
यामा, तिमी त झन् बिहा गरे होइनौ।
छ, 8 वर्षको छोरी।
ए छ?
छ नि।
ओ राजकुमार, भनेपछि तिम्रो चारवटा बुढी छोडेर गयो, चारवटा बुढीले।
मैले छोडिदिएँ।
यामा।
अनि रक्सी भन्दा बुढी भन्दा रक्सी प्यारो हुन्छ अनि।
तेरो बुढी छोडिदियो। अनि बच्चाहरू छैन? दुईटा छोरा छ।
केटो छोरा त अस्ति नै यहीँ आएर गएको हो नि त।
अच्छा, दुईटा छोरा तिमी जत्रै होला।
एउटा छोराले त उसको यहाँको छोराले ट्र्याक्टर कुदाउँछ।
हजुर।
हरिले कहिले मेला भने?
31 गते।
एउटा छोरा यही गाडी चलाएर हिँड्यो नि अस्ति पनि।
हो र?
बिचरा छोड्नु।
टिकटकमा हालेको त वार्निङ दियो मलाई त, वार्निङ।
त्यति गाडी चलाउँछ त्यसले।
छोराले? तिमी छोरा जस्तो छौ।
उसको यति काँध काँध आउँछ छोरा।
यता काट्नु, यता, यता।
साथीहरू, आज पहिलो पटक ट्र्याक्टर चलायो, सासुहरू सातु गएर हैरान।
झन् झन् कुर्सी चलाउनु मलाई त डर लाग्यो।
छेउछाउ गयो, छेउछाउ।
मलाई डर लागेन है चलाउने।
छेउमा छु अनि डर लागेर अचम्मै डर।
ल, अब म नडराउनु, म झर्छु ल। अब म बाइक चलाएर आउँछु अब ल। अहिले चाहिँ होइन रात परिसकेको छ। मेरो बुढा चाहिँ उहाँ के टुनुमुनु के गरे हो, के गरे हो, उहाँ खेतमा बसिराख्नु भएको छ होइन। ऊ पानी मिलाइराख्नु भएको, ट्र्याक्टर चाहिँ उता जान लागिसक्यो। म चाहिँ बुढासँगै जाने भनेर कुरेर बसिरहेको होइन। पहिलोचोटि ट्र्याक्टर चलाएर नि अनुभव गरियो। ऊ गर्थिनँ होला। अनि त्यो ड्राइभर भाइ, बिरु भाइ, दिदी दिदी भन्छ सधैँ होइन। अब एकदम मान गर्छ, माया गर्छ क्या त्यसले। ए तपाईँ चलाउनु क्या दिदी, म छुइहालेको छु नि भनेर उ गरेर चाहिँ चलाएको अनुभव पनि गरियो। मकै त्यहाँ ट्र्याक्टरमा छ, अनि ध्यान लगाएर तिनीहरू चाहिँ गयो। अब बुढो चाहिँ पानी खोलेर आउँछु भन्नुभयो। अब मिल्यो भने चाहिँ चाँडै नै रोपाइँ गर्ने भनेको। अनि ट्र्याक्टर त गयो, ट्र्याक्टर त त्यहीँ अड्क्यो नि त, चिप्लो छ बाटो। अनि जान्छ त, यस्तो चिप्लो छ। अनि अह कुसुक गएन, अड्क्यो। के भयो हौ? चिप्लो छ बाटो, रातो माटो। अनि होइन साथीहरू, के पो भयो? गयो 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 गएन, गयो होला।
जाँदै गएन। यस्तो गाह्रो हुन्छ नि। ओहो त। बल्ल बल्ल गयो ट्र्याक्टर चाहिँ। ल गयो गयो गयो। ओके साथीहरू, अब हजुरहरूले चाहिँ देख्नु भइसकेको छैन, ट्र्याक्टर सर्लक्क लगाएर गइसक्यो होइन। अब आजको भिडियो चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु। अब अघि नै भनिसकेँ मैले लाइफमा फर्स्ट टाइम चाहिँ ट्र्याक्टर चलाएर चाहिँ अनुभव गरेँ भनेर, जे होस् नयाँ नयाँ अनुभव बटुल्दैछु भन्नु पऱ्यो। यति नै झ्याउकुरी बासाइसकेको छ, अब हामी पनि घरतिर बासाउन जानु पऱ्यो भन्दै बिदा भए। हस् त नमस्ते, बाई बाई।